दर्शकवृन्द, राष्ट्रिय स्वतन्त्र पार्टीको पूर्व सांसद सोबिता गौतमले अहिलेसम्म रवि लामिछानेलाई खम्बा बनेर साथ दिनुभएको छ र अहिले यो यति राम्रो विचार भएको मैले त लाग्छ कुनै बेला अब हैन यस्तै राम्रो काम गर्दै जानुभयो भने चाहिँ प्रधानमन्त्री बन्ने चाहिँ लक्ष्य सोबिता गौतममा पनि देखिन्छ हैन। त्योभन्दा पहिला यो सोबिता गौतमले बोलेको यो सुन्नु होला, त्यसपछि थप कुरा गर्दा दर्शकले यो भिडियो हेर्नु होला।
गोरुको बाह्रै टक्का त हुन्न होला हैन। अब पार्टीमा आइसकेपछि सबैको एउटा मिड पोइन्टमा आउनु पर्यो नि, मध्यबिन्दुमा सबैजनाले आएर ल यसो चाहिँ गरौँ र देशको विकासको लागि हामीले राजनीति गरे हो भने हामी मध्यबिन्दुमा आइपुग्छौँ, होइन आफ्नो हितको लागि मध्यबिन्दु राजनीति गरे हो रहेछ भनेदेखि त्यो चाहिँ नि नबदलिने स्थिति हुन सक्ला होइन। अब पार्टी चाहिँ हामी भइसकेको कारणले एउटा चाहिँ लेजिटिमेट हिसाबले, आधिकारिक हिसाबले पार्टी स्थापना गरेर संसदीय अभ्यासमा हामी यति धेरै खरो उत्रिएर एउटा जनताको आवाजहरूलाई संसदमा पुर्याएर आएको पार्टी भएको कारणले गर्दाखेरि अब हाम्रो प्रयत्न सबैलाई समेट्ने रहन्छ। तर अब कसरी माहौल अगाडि बढ्छ, को कति फ्लेक्सिबल हुन्छ, को कति अगाडि जोडिएर जान सक्नुहुन्छ, यसलाई हामीले भोलिका दिनमा छोड्नुपर्छ जस्तो मलाई लाग्छ। मिल्नुपर्छ भन्दैमा कसैको पनि मेरो गोरुको बाह्रै।
हो दर्शकवृन्द, सोबिता गौतम भनेको आफैमा राम्रो कानुनको ज्ञान भएको मान्छे पनि हुन् र सो त्यही भएर बारम्बार रवि लामिछानेको बारेमा वकालत गर्दै आउनु भएको हो। तपाईँहरूले सामाजिक सञ्जालमा देखिसक्नु भएको छ हैन। उहाँको काम देखेर, उहाँको रफ्तार देखेर सबैले एकदम सम्मान गरेको मान्छे हो सोबिता गौतम भनेको। र मैले रवि लामिछानेको बारेमा धेरै चिज कुराहरू नजिकबाट निहाल्नु भएको सोबिता गौतमले हो हैन। अरू सांसदहरू त्यति ऊ छैन, तर पनि यो हाम्रो यो सोबिता गौतमले भने एकदम राम्रोसँग रवि लामिछानेलाई अहिलेसम्म साथ दिनुभएको छ र रवि लामिछानेको बारेमा वकालत गर्दै आउनु भएको छ हैन। र मैले भने त्यसरी उहाँलाई त्यसरी चिन्छु हैन। आशा छ कुनै न कुनै बेला महिला प्रधानमन्त्री बन्नु पर्यो भने सोबिता गौतमलाई अगाडि बढाउँछौँ हामी है। सामाजिक सञ्जालबाट राम्रो साथ दिन्छु, दर्शकले राम्रो हैन, जनताले राम्रो साथ दिएको मान्छे हो, दुनियाँले चिनिसकेको मान्छे हो। सो त्यही भएर हामी सोबिता गौतमलाई चाहिँ हामी यो हिसाबले चिन्छौँ कि रवि लामिछानेलाई जे होस् साथ नछोडेर अगाडि बढ्नु भएको छ, यस्तै साथ दिनु होला। किनभने राम्रोसँग अध्ययन गरेको हुनाले अहिलेसम्म सोबिता गौतमले रवि लामिछानेलाई साथ नछोडेको हो, मलाई थाहा छ। र अर्को कुरा, टप पत्रकार देवाकर शाहले जब यो टिओबीको यो चर्चा चले लगत्तै देश यतातिर जाँदैछ भनेर देवाकर शाह एउटा भिडियो बाहिरियो। देवाकर शाहले आफूले बोलेको भिडियो भाइरल भयो र आफैले भनेका छन् म खतरामा छु भनेर हैन। तर यो खतरामा छु भन्नुभन्दा पहिला यो देवाकर शाहले बोलेको भिडियो तपाईँले हेर्नु होला र सबै माझ पुग्यो, सबैले सेयर गर्नु होला। एउटा देशको माटोलाई माया गर्ने देवाकर शाह हो, मैले राम्रोसँग चिनेको छु र देशको लागि बोल्दाखेरि ऊ खतरामा उठ्छन् भने बुझ्नै पर्ने कुरा चाहिँ तपाईँहरूलाई फेरि यो भिडियो पछि भनौँ। पहिला त देवाकर शाहले के भनेका थिए यो भिडियो हेर्नु दर्शक।
म अब टार्गेटमा परिसकेँ। पत्रकार देवाकर शाहको हत्या, यदि यो समाचार तपाईहरूको बीचमा आयो भने यसलाई नौलो नमान्नु होला। सप्रमाण बोलिरहेको छु, म तपाईँलाई देखाउँछु कसरी विभिन्न दूतावासहरू राति 12 बजे सम्माननीय प्रधानमन्त्री सुशीला कार्कीको बालुवाटारको निवासमा छिर्छन्। त्यो गाडीमा को को थिए? त्यहाँ त सीसीटीभी क्यामेरा छ नि, त्यो सीसीटीभी क्यामेरा नेपाली नागरिकको अगाडि के सार्वजनिक गर्नुहुन्छ? डेट मिति दिन म तयार छु। जुन दिन म निर्मल निवासमा लाइभ गरेको छु नि, निर्मल निवासको बाहिर गेटमा, त्यो दिन प्रधानमन्त्री कार्यालयमा कुन चाहिँ दूतावासको गाडी ओहोर दोहोर गरिरहेको थियो र त्यो दूतावासको गाडीमा को बसिरहेका थिए? यहाँ हाम्रो देशलाई प्रयोगशाला बनाइँदैछ, रणभूमि बन्दैछ हाम्रो देश। जति तपाईँहरू सामान्य बुझ्दै हुनुहुन्छ त्यो सामान्य त कुरा होइन, यो बडो गम्भीर विषय छन्। बोल्दाखेरि फेरि सोच्न थालेँ, किन सोच्न थालेँ भने बोलौँ किन बोलौँ, म तपाईँहरूलाई भन्न चाहन्छु, जुन दिन 23 गते घटना भयो, शान्तिपूर्ण प्रदर्शनमा गोली चल्यो, ल ठिक छ मान्यौँ। 24 गते बानेश्वरको फुटेजहरू निकालियोस्, ब्ल्याक टी सर्टहरू कसको को कोले लगाएको थियो र त्यो ब्ल्याक टी सर्टमा, कालो रङको टी सर्टमा के लेखिएको थियो, त्यो कुरा सार्वजनिक गर्ने आँट कसको छ? अब यो बोलिरहँदा त्यो ब्ल्याक टी सर्ट लगाउनेवालाहरू मलाई टार्गेट गरिसक्यो। अब म टार्गेटमा।
हो दर्शकवृन्द, एउटा देशको लागि बोल्ने पत्रकारलाई यसरी खतरा हुन्छ भने हाम्रो देश कता जाँदैछ, हाम्रो युवा साथीहरू कता जाँदैछ हैन। यसो हाम्रो देश बनाऊँ भनेर अगाडि बढाउन साथीहरू पैसाको पछि नपरौँ न। मैले बारम्बार भनेको छु, देशको बारेमा बोल्ने, देशको बारेमा चिन्ता लिने मान्छेलाई हामीले मान्नुपर्छ, सम्मान गर्नुपर्छ। देवाकर शाह यस्ता चिजहरूबाट धेरै खतरा, आफूलाई खतरा राखिराखे पनि धेरै कुराको काण्डहरू बाहिर ल्याउने पत्रकारमा गरिन्छन्, होइन? अपिल त्रिपाठीहरू भयो, होइन, देवाकर शाहहरू भयो, एउटा एकदम खरो रूपले पत्रकारिता गरेर आएको रवि लामिछानेलाई यसरी गर्दैछन्। राम्रो गरेको तपाईँहरूले देख्न चाहनुहुन्न, होइन त? नेपाल राम्रो भएको देख्न नचाहने मान्छेहरू तपाईँहरूले दिवाकर शाहले जब भिडियो बाहिर ल्यायो, यो भिडियो धेरै जसो भाइरल पनि छ, तपाईँहरूले हेरिसक्नु भएको होला। र यो टिओबी लेखेको जो टी सर्ट लगाएर कालो टी सर्ट लगाउनेहरूलाई चाहिँ जब पछाडिबाट पेस्टोल निकालेको फोटो पनि अहिले धेरै जसो सामाजिक सञ्जालमा भाइरल छ। र कहाँबाट आएको हो, के गरेको हो, यो फोटो अनुसार, बाइकको नम्बर अनुसार, बुलेट बाइकको नम्बर अनुसार त सबै चिजहरू त्यहाँ प्रत्यक्ष देखिएको छ। सरकारले छानबिन गर्नुपर्छ, नभए यो कुनै न कुनै माध्यमबाट चाहिँ उसलाई खतरा हो, उसले आफूले खतरा महसुस गरिसकेको छ भने त्यो एउटा साँचो कुरा बाहिर ल्याउँदा खतरा हुनुपर्छ भने धेरै जनताले साथ दिएर तपाईँलाई साथ दिन्छन्। दिवाकर शाहलाई मैले भने दिवाकर शाहसँग पनि पुगेको भिडियो, मैले पहिला पनि उहाँलाई त्यस्तो खतरा हुँदा दिवाकर शाहको बारेमा भिडियो बनाएको थिएँ, तपाईँहरूले आइडीमा गएर ए युट्युबमा गएर हेर्न सक्नुहुन्छ। दिवाकर शाहको बारेमा पनि मैले कुरा उठाएको थिएँ। फेरि पनि अहिले पनि दिवाकर शाहलाई यस्तो खतरा मुक्त गराउनु पर्छ, किनभने उहाँले भनेको एकदम साँचो कुराहरू बाहिर ल्याउने मान्छे हो। र त्यसरी अब पेस्टोल शुद्ध लिएर कालो टी सर्टमा त्यसरी बुलेट बाइकको नम्बर सहित देखेछ भने सरकारले जसरी पनि छानबिन गर्नुपर्छ, नत्र भने यो पनि सरकार त्यसरी नै चलेरहेछ, यहाँबाट चलेरहेछ भन्ने कुरा बुझिन्छ। यो 100% हो है। अहिलेका गृहमन्त्री त भने होइन, एउटा मुटु नभएको मान्छे हो ओम प्रकाश, तपाईँहरूलाई थाहै छ। अहिलेसम्म कुनै पनि त्यत्र 74 त्यो 76 जनाले ज्यान गुमाए, खै त अहिलेसम्म थुरथुर हल्लेछन्। एउटा एमालेका नेता, पूर्व सांसद, पूर्व मन्त्री महेश बस्नेतले सुद्धा च्यालेन्ज गरेका छन्, थर्काएका छन् अहिलेका अन्तरिम सरकारलाई, पत्याउँदै पत्याउँदैनन्। अनि गृहमन्त्रीलाई केटाकेटी भन्दै पूर्व मन्त्री केपी शर्मा ओलीले त्यो भन्छन् भनेपछि अगाडि बढ्न नसक्ने मुटु नभएको गृहमन्त्री परेछन् होइन हामीलाई अहिले देशलाई। सो त्यही भएर पनि यो कारवाही हुँदैन पनि हुँदैन जस्तो क्या, यस्तो मान्छेहरूले पनि कारवाही गर्छ भनेर हामीले त एउटा आश गरेर पठाएको बालेन शाह जस्तोले बनाएको एउटा बालेन शाहको सल्लाहकार गृहमन्त्री भाषण भनेपछि त केही न केही देशलाई चाहिँ केही न केही चाहिँ गर्लान् भनेर हाम्रो आशा थियो। तर त्यो आशा त बालेन शाह उल्टै रविमाथि चढ्ने होइन, गृहमन्त्री सबै मिल्ने, सुशीला कार्की सबै मिलेर रवि लामिछाने अगाडि आयो भने त हामीलाई धुलो चटाउँछ भनेर यस्ता चिजहरूलाई चाहिँ तपाईँहरूले यस्ता चिजहरूलाई चाहिँ यो भन्दै भएन, यस्ता चिजहरूलाई चाहिँ तपाईँहरूले एकदम केलाउन जरुरी छ दर्शकबिन। किनभने यो चिजहरूलाई चाहिँ मजाकमा लिनु हुन्न, तर गृहमन्त्रीले चाहिँ मजाकमा लिएर चाहिँ यिनीहरूले के गर्दैन क्या, जेनजी यो केटाकेटीले भनेको हामी टेर्दैनौँ भनेर लाग्यो होला। फेरि पनि जसरी पहिला ढाल्छ त्यस्तै ढाल्छ फेरि, हेर्नुहोस् है, विचार गर्नु होला देश कतातिर जाँदैछ भन्ने कुरा त दिवाकर शाहले खुलेर बताइसके होइन। सो त्यही भएर रवि लामिछाने पनि त्यसरी बिक्न नसकेको हिसाबले ऊ अहिले जेलमा छन्। हेर्नुहोस् है, त्यसरी बिकेको भए उसलाई प्रधानमन्त्री काङ्ग्रेसले अफर गरेको बेला मन्त्री भएको भए अहिले यो हालत हुन्न थियो। हो, त्यही भएर राम्रो काम गर्ने मान्छेहरूलाई भित्र हाल्न खोज्छन्, खुट्टा तान्ने मान्छे धेरै हुन्छन् होइन। सो त्यही भएर मैले त भन्छु एउटा धक्क धारसँग कसैसँग नडराउने एउटा लिडर छ भने त्यो रवि लामिछानेमा देखियो। यो भयो हेर्दै आयो हामी धेरै नेताहरूको हेर्दै आयौँ। अहिले सामाजिक सञ्जालमा जता पनि रवि लामिछाने खोजेको छ, ल्याइदेऊ नि त हामी होइन, छानबिन छिटो होस् न रवि लामिछानेको, अदालत प्रक्रिया छिटो छिटो होस्, बल्ल प्रधानमन्त्रीलाई हामीले मान्छौँ, सुशीला कार्कीलाई। यो केस अगाडि बढाउनु जरुरी छ। मैले बारम्बार भनिरहेको दर्शकबिन, यो भिडियो सबैले सेयर गर्नु होला। रवि लामिछानेको शुभचिन्तकहरू, रवि लामिछानेको होइन शुभचिन्तकहरू हुनुहुन्छ भने यो भिडियो हर हजुरको साथीहरूमा सेयर गर्नु होला।